हेलो साथीहरू, मेरो न्यू भ्लगमा स्वागत छ। म चाहिँ अब रेडी भएर अब स्कुल कलेज जान आँट्या। रेडी त भइसकेको छु लगाइवरी। यहाँ चाहिँ यो जहिले मुजुक्क पर्छ, के भएको होइन। अनि हिजो चाहिँ जब मैले भिडियो बनाइसकेँ, भिडियो पोस्ट गरेँ होइन, अनि त्यहाँदेखि स्कुल पुग्दा मात्र पोस्ट भयो। तर जब भिडियो बनाइसकेर पोस्ट गर्न हालेँ, अनि भाइले फोनमा स्ल्याप हान्यो, बोकिरहेको थियो, स्ल्याप हान्यो, फोन झऱ्यो, पट्टै यहाँनिर फुटाइदियो। टेम्पर फुटिरहेछ, भोलि फेर्नु छ, भोलि फेर्न लान्छु। आज चाहिँ पैसा नभएर गइनँ, अब भोलि चाहिँ हुन्छ, भोलि चाहिँ लान्छु। भोलि मम्मीको पैसा हुन्छ नि त, अनि लिएर जान्छु। अब हिजो नेपालीको एक्जाम थियो, राम्रै भयो। अब आज इङ्ग्लिसको छ, कस्तो हुन्छ, राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई पनि। मलाई चाहिँ हुन्छ कि हुँदैन थाहा छैन, तर राम्रै होस्। अनि आमा बुवा पनि आइपुग्नु भएछ। हिजो म जब उहाँबाट एक्जाम दिएर आइपुगेँ, अनि आमा बुवा पनि बसिरहनु भएको थियो, ठिक्क आइपुग्नु भएको थियो कि के थियो। बुवाले त कपडै फेर्नु भएको थिएन, आमाले त कपडा फेरेर बसिरहनु भएको थियो, आइपुग्नु भएछ। म चाहिँ मम्मी चामल पखाल्दै हुनुहुन्छ, म चाहिँ त्यतिकै नखाइकन जान आँटेँ, अब भरे आएर खाने। अनि आज चाहिँ दिदीले पराल पठाइदिनु भएको छ उहाँबाट। चाया हो कि के हो यो?
चाया, चाया। मेरो चाया सबै सरसै तलै।
ओ, दिदीले पराल पठाइदिनु भएको छ बिहान बिहानै। अनि अघि पराल आएर अनि बुवा चाहिँ पराल राख्दै हुनुहुन्छ, ऊ आमा कपडा धोएर सुकाउँदै हुनुहुन्छ। यस्तो हुस्से लागिरहेछ, आम्मामामामामा, हेर्नै लायक छैन, कपडा धोएर सुकाउँदै हुनुहुन्छ। मैले पनि भिजाउन त भिजाइरहेको छु, तर भरे धोएर सुकाउँछु। ल भाइ, अब म पनि जान्छु पढाइ पढ्न त, पढ्न गुड्न 22.5 त्यस्तै छ। ल बाई।
म चाहिँ क्लास टपर।